शैली, सोच, सिप र शृजनाको। नमस्कार, सोच, सिप र शृजनाका कुरा गरिने कार्यक्रम शैलीमा आज पनि तपाईँलाई स्वागत गर्छु। गङ्गासँगै म भूपेन्द्र छु। आइतबार बिहान 9 बजेको कान्तिपुर समाचारपछि 10 बजेसम्म तपाईँले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। हामीले हाम्रो समाजका विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तित्वका जीवनका सोच, सिप र शृजनालाई यो कार्यक्रममा तपाईँहरूमाझ प्रस्तुत गर्ने गर्छौँ। मैले आज समकालीन नेपाली गीति लेखनमा आफ्नो छुट्टै परिचय र पहिचान बनाउनुभएका एक सिद्धहस्त गीतकारसँग कुराकानी गर्दैछु। उहाँको गीति लेखनको पाटो, समग्र जीवन, सोच, सिप र शृजनाका कुरा आजको कार्यक्रममा हुनेछन्। मसँग आज सानेपा ललितपुरमा 2028 सालमा जन्मिनुभएका गीतकार विजय शिवाकोटी हुनुहुन्छ। अङ्ग्रेजी साहित्यमा जर्ज मेसन युनिभर्सिटी अमेरिकाबाट स्नातकोत्तर तहसम्मको अध्ययन गर्नुभएको छ। औपचारिक शिक्षाको हकमा 2043 वैशाख 10 गते आफ्नो जीवनको पहिलो गीत रेकर्ड गर्दै गीति लेखन यात्रामा औपचारिक रूपमा उहाँ प्रवेश गर्नुभएको हो। डिजायर, मोडहरूमा, आशय र केही समय अघि मात्रै सङ्ग्रह शीर्षकको उहाँको गीति एल्बम प्रकाशित छ। नवीन के भट्टराईले गाएको छैन जुन किन जुन जस्तो, रामकृष्ण ढकालको थाहा छैन कुन मोडहरूमा, दीप श्रेष्ठको फेरि तिनै खुसीहरू, मोहन भूषालले धेरै अघि गाएको हात बाँधी पछ्यौरीभित्र, दीपक खरेलको झरी लगायतका दर्जनौं सुपरहिट र कालजयी गीत सङ्गीत छन् गीतकार विजय शिवाकोटीका। 150 भन्दा बढी गीत रेकर्ड गर्नुभएको छ। गीति लेखनमा अलिकति चुजी र स्तरीय गीत मात्रै रेकर्ड गर्नुपर्छ भन्ने मान्यता राख्ने गीतकार पनि हुनुहुन्छ विजय शिवाकोटी। पेसाका हिसाबले अङ्ग्रेजी भाषा साहित्य अध्यापन गर्दै आइरहनु भएको छ। विजयजीलाई मैले शैलीमा स्वागत गरेँ। विजयजी,
धन्यवाद।
एकदम धेरै पछि अलिकति फरक आफ्नो विचारलाई सधैँ अडिग राखिरहने र आफ्नो विचार, मान्यता, सोच, सिपमा हिँडिरहने एउटा व्यक्तित्वसँग कुराकानी गर्दैछु। तपाईँले गीत लेख्न सुरुवात गरेको समयमा गीति लेखन भन्ने कुरा चाहिँ एउटा सोख जस्तो मात्रै थियो होला, रहर मात्रै थियो होला, वा आएका भावनालाई लेखेर राख्ने कुराहरू मात्रै थियो होला, व्यावसायिकता त्यति थिएन। गीति लेखनमा कसरी आउनुभयो, त्यहीँबाट आजको यो कुराकानीको सुरुवात गरौँ।
ओके, यो वास्तवमा के छ भने मेरो परिवारमै एउटा सङ्गीतको वातावरण थियो। मेरो बुवा जसले दार्जिलिङमा शिक्षा लिनुभयो र त्यस्ताका दार्जिलिङका कलाकारहरूसँग उहाँको उठबस हुन्थ्यो र मेरो घरमा त्यो बेला हार्मोनियम, तबला, गिटारहरू सबै लिभिङ रुममा बुवाले सजाएर राख्नुहुन्थ्यो र हामी त्यो बेला सानेपामा बस्थ्यौँ र सुनिल उप्रेती जो मेरो सम्बन्धमा कजन हुनुहुन्छ, उहाँ पनि छेउमा सानेपामा बस्नुहुन्थ्यो र त्यो बेला सुनिल दाईले इङ्ग्लिस गीतहरू, नेपाली गीतहरू, पप गीतहरू गाउनुहुन्थ्यो र यसरी सङ्गीतको वातावरण भएको हुनाले ममा पनि थाहै नपाई एउटा सङ्गीतप्रति एउटा लगाव बसेछ, मैले अहिले आउँदाखेरि अनुभव गर्छु। र त्यो बेला नै म सानो सानो छँदै एउटा टिनेजमा नै म गीतहरू सुन्दा पनि अलिकति गहन शब्दहरू राख्ने, जीवन दर्शनसँग सम्बन्धित गीतहरू जस्तो नारायण गोपालका गीतहरू, विशेष गरेर त्यो बेला दीप श्रेष्ठ दाईको गीतहरू, प्रेमध्वज प्रधान, भक्तराज आचार्य, उहाँहरूको गीतहरू सुन्थेँ र मलाई वास्तवमा सबैभन्दा पहिले शब्दले तान्थ्यो। शब्दले तानिसकेपछि अनि त्यो सङ्गीत कस्तो छ, स्वर कसरी गाइएको छ, त्यतातिर मेरो ध्यान जान्थ्यो। किनभने शब्द आफैमा एउटा गरिमामय छ, मलाई त्यस्तो लाग्छ। र राम्रो शब्द छ भने त्यो शब्दमा आफैमा एउटा सङ्गीत त्यसमा आफै लय आफै आएको हुन्छ जस्तो लाग्छ मलाई।
लय।
र एउटा पारिवारिक वातावरणले गर्दाखेरि म सङ्गीतमा लागेँ र एउटा घटना छ, यो मेरो फर्स्ट गीत चाहिँ बिहानी शीत बनी मेरो दिलमा आइदेऊ झस्काई तिमी, सपनी झैँ सधैँलाई हराइदेऊ, दोषी तिमी होइनौ सायद मेरो नै बेहोसीपन थियो। यो गीतको वास्तवमा पहिले ट्युन भएको थियो, सुनिल उप्रेती दाईले गर्नुभएको थियो र म घर नजिक नजिक भएको हुनाले उहाँकोमा गएँ र उहाँ त्यो किबोर्डमा चाहिँ त्यो मेलोडी मात्रै प्ले गरेर बसिरहनु भएको थियो र उहाँले मलाई भन्नुभयो मलाई यसमा वर्डिङ चाहियो भने, किनभने म त्यो बेला फाटोफुट्टो पोएट्रीहरू लेख्थेँ होइन, गीतहरू पनि लेख्थेँ, तर अब त्यो गीत रेकर्ड हुन्छ भन्ने मैले सोचेको पनि थिइनँ। र त्यही क्रममा उहाँले अनि मैले भने can I try भनेर मैले भने, लेख्न त लेख्छस् भनेर भन्नुभयो। अनि मैले लेखेँ त्यो गीत, त्यो फर्स्ट गीतै मैले मतलब मेलोडी सुनेर ट्युनिङमा लेखेको। त्यो गीत लेखिसकेपछि मलाई एक किसिमको कस्तो भने उत्साह जस्तो एउटा इन्सपिरेसन र मोटिभेसन जस्तो भयो। र त्यसपछि लगत्तै मैले नेपाली सङ्गीतका विशिष्ट व्यक्तित्व दिव्य खालिङज्यूसँग मैले सङ्गत गर्ने मौका पाएँ र उहाँ र मेरो बुवाको अत्यन्तै राम्रो सम्बन्ध थियो। मेरो बुवालाई उहाँले दाई भन्नुहुन्थ्यो र उमेरको हिसाबले पनि, र मैले उहाँलाई अङ्कल भनेर सम्बोधन गर्थेँ। अनि म दिव्य अङ्कलकोमा गएँ, उहाँ त्यतिखेर यो जाउलाखेलमा बस्नुहुन्थ्यो र त्यही ताका मैले नारायण गोपालसँग पनि सङ्गत गर्ने मौका पाएँ। र यसरी नै र मेरो दिव्य खालिङ अङ्कलसँग मेरो उहाँसँग भेट भएको 1-1.5 महिनामा नै एउटा उहाँले डुएट गीत मेरो कम्पोज गर्नुभयो। त्यो गीतलाई रविन शर्मा र विमला राईले गाउनुभयो र त्यसरी मलाई कस्तो पनि एउटा हौसला पनि मैले पाउँदै गएँ र एउटा अहिले सङ्गीतको यात्रामा म यहाँसम्म आइपुगेको छु। र मेरो फर्स्ट गीत चाहिँ 2043 साल वैशाख 10 गते रेकर्ड भएको थियो।
दिव्य खालिङको पुस्ता लगभग 30को दशकको एकदमै अब्बल पुस्ता, जसले सृजनात्मक सङ्गीत, गीतबाट पनि, सङ्गीतबाट पनि, सङ्गीत संयोजनबाट पनि, वाद्यवादनबाट पनि दिव्य खालिङको योगदान नेपाली साङ्गीतिक क्षेत्रमा धेरै नै छ। दिव्य खालिङसँग गीतको काम गर्दा, आफ्ना गीत सङ्गीत गराउँदाको सृजनात्मकता र आज पनि काम गरिरहनु भएको छ तपाईँले, पछिल्लो पुस्ताका सङ्गीतकारहरूको तुलनात्मकता कसरी लिनुहुन्छ?
हजुर।
त्यति बेलाको समय, त्यति बेलाको सङ्घर्ष, त्यति बेलाको मेहनत, त्यति बेलाको साधना अहिलेको पुस्तामा छ? हाम्रा अग्रजहरूले हामीलाई लगाउने गरेको जुन एउटा आरोप छ, अहिलेकोले मेहनत गर्दैनन्, सिर्जना छैन, होइन, टापटुपे छन्, प्रविधिको पछि लागेका छन्, होइन, सस्तो पपुलारिटीका निम्ति काम गरिरहेका छन् भन्ने छ नि। त्यो अघिल्लो पुस्ता र अहिलेको पुस्तामा कसरी धान्न सकिन्छ यो कुरालाई?
यो वास्तवमा के थियो भने अघिल्लो पुस्तालाई हेर्दाखेरि चाहिँ अघिल्लो पुस्ताको चाहे गीतकार अथवा चाहे सङ्गीतकार अथवा चाहे गायककै कुरा गरौँ, उहाँहरू एउटा गीत सङ्गीतमा एउटा लाग्दाखेरि त्यसलाई प्रोफेसन बनाउँछु भनेर लाग्नु भएको थिएन होइन। त्यो बेला प्रोफेसन, गीत पनि प्रोफेसन, सङ्गीत पनि प्रोफेसनको एउटा रूप लिन सक्छ भन्ने त्यो थिएन र उहाँहरूले चाहिँ आफ्नो आफ्नो मेजर लाइभलीहुडको लागि अरू नै काम गर्नुहुन्थ्यो। र त्यसपछि उहाँको सङ्गीतप्रति जुन लगाव थियो वास्तवमा त्यसबाट कुनै फाइनेन्सियल बेनिफिट थिएन र त्यसले गर्दाखेरि त्यो एकदमै त्यस कस्तो भने सङ्गीतप्रति बढी उहाँहरू अलिकति डुब्नुहुन्थ्यो, किनभने त्यो चाहिँ एउटा सोख थियो र एउटा प्रार्थना थियो जस्तो लाग्छ मलाई। किनभने त्यसमा एक्सपेक्टेसन केही छैन, एक्सपेक्टेसन भनेको एउटा आनन्द मात्रै लिने होइन। र त्यसले गर्दाखेरि त्यसमा अलिकति सङ्गीत सृजनाहरू बढी स्तरीय भएको हो। तर यसको मतलब अहिले आएर नयाँ प्रविधिमा नयाँ पुस्तामा त्यो एउटा स्तरीयता छैन भन्ने कुरा चाहिँ म कम्प्लिटली एग्री गर्दिनँ। त्यसमा पनि दुई धारहरू छन्। एक धारहरू चाहिँ कस्तो छ भने सस्तो लोकप्रियता, ओभरनाइट एउटा स्टारडम इन्जोय गर्ने खालको सोचले, त्यसले कहिले पनि सृजना राम्रो हुँदैन। त्यो लगत्तै त्यो सँगसँगै अर्को एउटा लेनमा, एउटा भनौँ न जता हाइवेमा एउटा फास्ट लेन हुन्छ, एउटा चाहिँ स्लो लेन हुन्छ। स्लो लेनलाई ग्रान्डमा लेन भन्छ, बिस्तारै जाने क्या हो। त्यो लेनमा बसेर आफ्नै एउटा गतिमा एउटा स्तरीयता कायम गरेर जाने गीतकार, सङ्गीतकार र गायक पनि अहिलेको पुस्तामा पनि हुनुहुन्छ र उहाँहरूले चाहिँ एउटा टेक्नोलोजीलाई पनि एउटा सृजनात्मक उपयोग गर्नुभएको छ होइन। जुन कुरा चाहिँ अब भनौँ न नारायण गोपालज्यूहरूको त्यो बेलाको टाइममा, प्रेमध्वज प्रधानज्यूहरूको टाइममा जुन चाहिँ एउटा टेक्निकल्ली सम्भव थिएन, त्यो सम्भव अहिले भएको छ। र क्रिएसन र टेक्नोलोजीलाई ब्लेन्डिङ गरेर इभन बेटर प्रडक्टहरू पनि अहिले आएको जस्तो लाग्छ मलाई।
श्रोता, मसँग गीतकार विजय शिवाकोटी हुनुहुन्छ। मैले एउटा गीत, उहाँको गीत थोरै सुनाउँछु, मोहन भूषालको आवाजमा हात बाँधी पछ्यौरीभित्र। त्यसपछि प्रचार सामग्री, प्रचार सामग्रीपछि फेरि आउँछु। रेडियो कान्तिपुर सुन्दै गर्नुहोस्। यो प्रचार सामग्री सँगसँगै फेरि पनि यहाँलाई स्वागत छ। शैलीमा सोच, सिप र सृजनाका कुरा गर्ने क्रममा आज मसँग गीतकार विजय शिवाकोटी हुनुहुन्छ। विशुद्ध रूपमा अङ्ग्रेजी भाषा साहित्यका विद्यार्थी, भाषा साहित्य सँगसँगै सिर्जनामा पनि अब्बलता उहाँका विशेषता हुन्। व्यक्तिगत रूपमा शालीन, सभ्य, भव्य, मृदुभाषी हुनुहुन्छ विजय शिवाकोटीजी। विजयजीलाई फेरि पनि स्वागत गरेँ मैले।
धन्यवाद।
यो स्वागत सँगसँगै तपाईँको अग्रजहरूसँगको सम्बन्धको कुरा गर्छु म। जस्तो दार्शनिकहरूले भन्छन्, समालोचकहरूले, चिन्तकहरूले भन्छन्, मान्छे बाँच्ने आफ्नो कर्मले, त्यो कर्म सँगसँगै समकालिकतामा बाँच्ने भन्छन्। आफ्नो समकालको गीतकार हो भने सङ्गीतकार, गायक, सङ्गीत संयोजक, त्यो तपाईँको सम्बन्ध अग्रजहरूसँग अझ प्रिय छ। जस्तो नारायण गोपालको कुरा गर्नुभयो यहाँले, दिव्य खालिनको कुरा गर्नुभयो, प्रेमध्वज प्रधानदेखि लिएर त्यो दीप श्रेष्ठदेखि लिएर अघिल्लो पुस्तासँग दीपक खरेलसँगको सम्बन्ध अझ प्रगाढ छ।
दीप श्रेष्ठ भाइ, दीपक खरेल दाइ।
व्यक्तिगत रूपमा त्यो सम्बन्ध तपाईँको उनीहरूप्रतिको सम्मोहन हो कि उनीहरूप्रतिको एउटा आदर्श हो कि उनीहरूप्रतिको एउटा भाव हुन्छ नि होइन, त्यो हो कि वा मैले चाहिँ दाईहरूसँगै काम गरेर मेरो परिचय चाहिँ त्यसरी बनाउनु पर्छ भन्ने हिसाबले तपाईँको सम्बन्ध भएको, कसरी व्याख्या गर्नुहुन्छ यसलाई?
यो वास्तवमा एकदमै एकदमै क्रिटिकल प्रश्न गर्नुभयो, मलाई एकदमै मन पर्यो यो प्रश्न। यसमा के छ भने वास्तवमा जस्तो मभन्दा अग्रज मतलब क्रिएटरहरू हुनुहुन्छ, सङ्गीतकारहरू, गायक, त्यस्तै गीतकारहरू, उहाँले एउटा कस्तो हुन्छ भने उहाँहरूको एज फ्याक्टरले गर्दा पनि उहाँहरूमा एउटा जीवनको भोगाईको बोधहरू उहाँको सृजनामा, उहाँको इभन व्यक्तिगत एउटा सोचमा त्यो झल्किन्छ। त्यसले गर्दा जति उमेर भन्दै उमेरले एउटा फड्को लिँदै जान्छ, मान्छेमा एउटा भ्रम छुट्दै जान्छ। हामीले अघि अफ the record मैले पनि यो कुरा गरेको थिएँ है, हामीमा पनि कुनै बेला भ्रम हुँदो रहेछ। र उहाँहरूको एउटा लाइफको उतार चढाव देखिसकेको हुन्छ उहाँले, त्यो चाहे क्रिएसनमा होस् या चाहे आफ्नो सङ्गीतको यात्रामा होस् अथवा जीवनको आरोह अवरोह एउटा बाट गुज्रिने क्रममा होस्, र उहाँहरूमा एक किसिमको एउटा अन्डरस्ट्यान्डिङ हुन्छ र शालीनता हुन्छ। त्यसले गर्दाखेरि काम गर्न एउटा सहज हुन्छ। एउटा यो पाटो एउटा महत्त्वपूर्ण बाटो। र अर्को, र मैले अघि नै भने, उहाँहरूको सङ्गीतलाई एउटा हेर्ने दृष्टिकोण फरक हुन्छ, किनभने त्यो बेला प्रोफेसनको रूपमा थिएन र सङ्गीतलाई एउटा प्रार्थनाको रूपमा, एउटा चाहिँ अध्यात्मको पाटोको रूपमा उहाँहरूले हेर्नुहुन्थ्यो। र जसको सम्बन्ध हृदयसँग हुन्छ, दिमागसँग भन्दा पनि, जो व्यक्तिहरू, जो व्यक्तित्वहरू हृदयका कुरा गर्छन् उनीहरूसँग एउटा घनिष्ठता हुनु स्वाभाविकै हो जस्तो लाग्छ मलाई।
समकालिक पुस्तासँगको त्यो सन्निकटता अलिकति कम छ नि, त्यो चाहिँ कस्तो लाग्छ? आफ्नो केही छुटे जस्तो अथवा केही ग्याप भए जस्तो हुन्छ कि हुँदैन? अग्रजहरूसँग सङ्गत गरिरहँदाखेरि ट्युनिङहरू मिल्ने नमिल्ने, विचारसँगको तलमाथि तालमेल मिल्ने नमिल्ने हुन्छ नि अग्रजहरूसँग धेरैसँग। तपाईँ त अझ अङ्ग्रेजी साहित्य अमेरिकामा पढेको व्यक्ति होइन, समाजलाई हेर्ने दृष्टिकोण सोच पनि अरूभन्दा अलिकति एडभान्स छ तपाईँको होइन? अग्रज पुस्तासँग के कस्तो लाग्छ तपाईँ?
यो वास्तवमा अग्रज पुस्तासँगको सम्बन्ध जुन छ त्यस्तै सम्बन्ध नयाँ पुस्तासँग पनि हुनसक्छ र मेरो छ पनि।
हुन्छ।
जस्तो मैले पछिल्लो समयमा आएर नवीन के भट्टराईसँग धेरै नै काम गरेँ र त्यसपछि पनि मैले अहिले नेपाली सङ्गीतमा चर्चा कमाइरहेको नेपाली चेली मेनुका पौडेल, उहाँसँग पनि काम गरेँ मैले होइन, र नयाँ पुस्तासँग पनि मैले काम गरिरहेको छु। तर काम जुन चाहिँ एउटा सङ्गीतको एउटा सहकार्य हुन्छ, त्यो सहकार्यमा एउटा वेभ लेन्थ पनि मिल्नुपर्छ क्या। त्यो वेभ लेन्थ चाहिँ आफ्नै एजको आफ्नै ब्याकग्राउन्डकोसँग मात्रै मिल्छ भन्ने होइन। हामीले आफूलाई पर्सनल्ली जति फराकिलो बनाउँदै गयौँ, हाम्रो सोच फराकिलो बनाउँदै गयौँ, त्यसले चाहिँ कस्तो भने हामीलाई एक्सेप्टेन्स गर्न सक्ने एउटा क्वालिटी डेभलप गर्छ हामीमा, र हामी जोसँग पनि एउटा सहज ढङ्गले काम गर्न सक्छौँ। यसको मतलब यो होइन कि अग्रज पुस्तासँग मात्रै सजिलो, नयाँ पुस्तासँग गाह्रो भन्ने होइन। तर अलिकति नयाँ पुस्तामा नयाँ पुस्ताको सर्जकहरूले अलिकति ध्यान दिनुपर्ने कुरा के हो भने सुरुमा भ्रम हुन्छ क्या, एउटा स्टारडम हुन्छ, स्टारडम म के अरे I'm star भन्ने खालको एउटा भ्रम हुन्छ। त्यो भ्रमबाट मुक्त भएका, सानैमा एउटा मेच्युरिटी परिपक्वता आएका सर्जकहरू पनि छन्, उमेर सानो भए पनि ठुलो सोच भएका, तिनीहरूसँग काम गर्न डेफिनेटली रमाइलो हुन्छ। जो भ्रममा बाँचेको छन् होइन, त्यो भ्रममा बाँचेकोसँग सङ्गत गर्न र काम गर्न, सहकार्य गर्न एकदमै गाह्रो हुन्छ। किनभने हामीले जति हामीले भनौँ न उचाइमा उडे पनि लास्टमा टेक्नुपर्ने त धरातले हो होइन। सडकमा म हिँड्छु भनेपछि भोलि म भनौँ न म आकाशमा पुगेँ, शिखरमा पुगेँ भने त सडकलाई बिर्सनु हुँदैन होइन, र हुँदै हुँदैन। यो एउटा शाश्वत नियम हो। यो हामीले एउटा मोस्ट अफ हाम्रो लाइफ त सडकमै बित्छ र डाउन टु अर्थ जोसँग हुन्छ, जो एउटा मान्छे डाउन टु अर्थ हुन्छ, व्यवहारिक हुन्छ र एउटा हृदयले बढी सञ्चालित हुन्छ एउटा दिमागले भन्दा पनि, ती व्यक्तित्वहरूसँगको सहकार्य अत्यन्त प्रीतिकर लाग्छ मलाई।
हामी हरेक स्रष्टाका आफ्नो सृजना माथिका सोच र मान्यतालाई पनि यो कार्यक्रममा प्रस्तुत गर्ने गराउने गर्छौँ। केही बेरमा म विजय शिवाकोटीका सोच के हुन्, आफ्नो लेखनका मान्यता के हुन्, सिद्धान्त के हुन्, किन लेख्नुहुन्छ गीत, यो विषयमा कुराकानी गर्छौँ। यति बेला प्रचार सामग्रीको पालो भएको छ, त्योभन्दा अघि थोरैमा गीत सुनाउँछु। नवीन के भट्टराईको स्वर र सङ्गीतमा छैन जुन किन जुन जस्तो विजय शिवाकोटीजीको शब्द। यो अन्तिम प्रचार सामग्री सँगसँगै फेरि पनि तपाईँलाई स्वागत छ। शैलीमा सोच, सिप र सृजनाका कुरा गर्ने क्रममा मसँग गीतकार विजय शिवाकोटी हुनुहुन्छ, असाध्यै अब्बल गीत लेख्ने सृजनशील गीतकार। विजयजीलाई फेरि पनि स्वागत गरेँ मैले।
हजुर,
अघि मैले सोच र मान्यताको कुरा गर्दै थिएँ। गीत किन लेख्नुहुन्छ, तपाईँका गीत के हुन् तपाईँका निम्ति?
अब मैले जुन बेला गीत लेख्न सुरु गरेँ त्यो बेला गीत किन लेख्थेँ भन्ने एउटा रिजन थियो, अहिले आएर अर्को रिजन छ। किनभने जीवन भोग्ने क्रममा जीवनको उतार चढाव सँगसँगै आफू गुज्रिँदाखेरि मान्यता र सोचहरू पनि फरक हुँदै जाँदो रहेछ। र पहिले चाहिँ मैले गीत वास्तवमा किन लेख्थेँ भन्दाखेरि एउटा आनन्दको लागि लेख्थेँ होइन, र गीत लेख्दाखेरि एउटा म्युजिकले मलाई तान्थ्यो, म म्युजिकप्रति आकर्षित हुन्थेँ। तर अहिले आएर जब गीतहरू श्रोताहरूले मन पराउँदै जानुभयो र एउटा साहित्यप्रतिको एउटा अनुराग, सङ्गीतप्रतिको एउटा प्रेम जब बढ्दै गयो र मलाई एउटा चाहिँ अब गीत लेख्ने कारण चाहिँ एउटा सोसल रेस्पोन्सिबिलिटी, एउटा दायित्व जस्तो पनि लाग्न थाल्छ अहिले। किनभने हामीले एउटा माइलस्टोन गीतहरू दियौँ भने त्यसले एउटा चाहिँ भनौँ न नयाँ पुस्तालाई पनि, अब जस्तो हामीले किरण दाईको, यादव दाईको गीतहरू सुनेर त्यसलाई एउटा आधार बनाएर होइन गीत आफ्नै शैलीमा गीतहरू लेख्न थाल्यौँ, त्यस्तै भोलिको पुस्ताको लागि पनि एउटा माइलस्टोन हुन्छ जस्तो लाग्छ मलाई। तर यति कुरा गर्दा गर्दै म अर्को एउटा कुरा के भन्छु भने म गीत अकारण लेख्छु भन्छु म, वास्तवमा कुनै कारण छैन। मैले अघि पनि भने, एउटा जब एउटा हृदयमा एउटा भावना आउँछ त्यो आफै त्यो व्यक्त हुँदो रहेछ, म मात्र त्यसलाई साभार गर्छु जस्तो लाग्छ मलाई। जस्तो भनौँ न, एउटा फुल किन फुल्छ, त्यसको कारणै छैन, त्यसको फुल फुल्नु स्वभाव हो। र मलाई अहिले आएर लाग्छ गीत मेरो स्वभाव रहेछ, गीत शब्द, गीत लेख्नु मेरो स्वभाव रहेछ जस्तो लाग्छ र त्यो स्वभावको कुनै पनि कारण हुँदैन।
यति धेरै सृजनशीलता छ, यसलाई व्यावसायिकतामा लैजाउँ भनेर सोच्नु भएन? व्यावसायिक गीतकारहरूको अभ्यास किन गर्नु भएन यहाँले?
यस्तो हुन्छ, व्यावसायिकतामा जाँदाखेरि एउटा जुन एउटा कति कुराहरू हामीले कम्प्रोमाइज गर्नुपर्ने हुन्छ। अब मैले एउटा भनौँ न, जस्तो एउटा पेन्टिङ गरेँ मैले, रातको समयको एउटा पूर्णिमाको रात छ भने मैले जुन एउटा पेन्टिङ गर्छु डेफिनेटली होइन, तर अब त्यो जुन चाहिँ अलिकति भएन भनेर कुनै एउटा भनौँ न जस्तो बायरले चाहिँ भन्यो, अब मैले अलिकति चेन्ज गरेर त्यो घाम जस्तो भयो भने त फेरि मजा आएन नि त रातको कुरा होइन। भन्न खोजेको के भने एउटा कम्प्रोमाइज गर्नुपर्ने बढी देख्छु म, र आफ्नो जुन एउटा मौलिकता हुन्छ त्यो मौलिकता चाहिँ अलिकति कतै हराउँछ कि जस्तो मलाई डर लाग्छ। यसको अर्थ यो होइन कि प्रोफेसनललाई बनाउनु हुँदैन भन्ने होइन, र हामीले जुन सृजना गर्छौँ त्यसलाई चाहिँ भनौँ न प्रोफेसनल्ली लाने काम चाहिँ प्रड्युसरको हो क्या, होइन? र हाम्रो सृजनालाई चाहिँ बङ्ग्याउनु भएन, त्यसलाई डिस्टोर्ट गर्नु भएन। किनभने जस्तो तपाईँ आफै पनि एउटा सिद्धहस्त गीतकार, धेरै गीतहरू लेखिसक्नु भएको छ, सायद तपाईँको पनि त्यस्तै अनुभूति हुनसक्छ। जस्तो गीत लेख्दाखेरि मैले मेरो गीत लेख्दाखेरि मेरो सिग्नेचर हुनु पर्यो, तपाईँले गीत लेख्नुहुन्छ तपाईँको सिग्नेचर हुन्छ, होइन? मेरो सिग्नेचर चाहिँ अलिकति चेन्ज भयो भने त मजा आउँदैन, होइन? र त्यसले मौलिकता हराउँछ जस्तो लाग्छ। र मैले यसलाई चाहिँ व्यावसायिकता भन्दा पनि एउटा मेरो प्रार्थना, एउटा साधना जस्तो लाग्छ मलाई। तर पनि व्यावसायिकताका कुराहरू पनि एउटा महत्त्वपूर्ण हुन्छन्। जति यसलाई व्यावसायिक बनाउन सकियो, एउटा क्वालिटी पनि मेन्टेन गरेर यो एउटा छुट्टै इन्डस्ट्रीको रूपमा डेभलप हुन्छ, होइन? मानिलिउँ अहिले हामीले चाहिँ एउटा गीत लेखेको चाहिँ भनौँ न 20,000 25,000 पाउने हो र हाम्रो चाहिँ सृजनाहरू चाहिँ एकदमै सेलेबल हुने हो भने हामी 24 घन्टा हाम्रो चिन्तन मनन त्यसैमा हुन्छ, होइन? र एउटा छुट्टै इन्डस्ट्रीको रूपमा यो डेभलप हुन्छ जस्तो लाग्छ मलाई। तर ओभरअल म यो चाहिँ एउटा मैले भनिहालेँ, अकारण जब हृदयमा आउँछ त्यो स्वतः आउँछ र त्यसलाई मैले साभार गर्छु।
अन्त्य अन्त्यतिर पनि छौँ। गीती लेखन कहाँ पुगे जस्तो लाग्छ तपाईँलाई?
यो वास्तवमा के हो भने गन्तव्य डेस्टिनेसन भन्ने कुरै हुँदैन, यो यात्रामा छु जस्तो लाग्छ म। त्यो यात्रामा हुँदाखेरि हरेक मोडमा एउटा सृजनाहरू आउँछ। यो यात्रा अनवरत चलिरहेको छ। डेस्टिनेसन आयो भने हामी एउटा गन्तव्यमा पुग्यौँ भने त हाम्रो यात्रा नै खत्तम भयो, होइन? हाम्रो जीवन रहेसम्म एउटा सृजना भन्ने कुरा त रहिरहन्छ जस्तो लाग्छ। मात्रै म आफूलाई एउटा सामान्य एउटा यात्री सम्झिन्छु मेरो गीत यात्रा।
पछिल्लो एल्बम सङ्ग्रह दीप श्रेष्ठको एकल स्वरमा विभिन्न सङ्गीतकारको सङ्गीतमा प्रकाशन गर्नुभएको छ।
हजुर,
तपाईँको यो एल्बमको म सफलताको कामना गर्छु।
धन्यवाद।
के भन्नुहुन्छ यो सङ्ग्रहका निम्ति, श्रोताका निम्ति?
यो सङ्ग्रह भनेको मैले स्पेसल्ली एउटा जुन कुरा सङ्ग्रह गरिन्छ त्यो एउटा भावनात्मक रूपले गरिन्छ। सङ्ग्रह भन्ने शब्दै आफैमा एउटा गरिमामय छ, एकदमै आफूलाई प्रीतिकर लागेका कुराहरूको एउटा भनौँ न एउटा त्यसलाई एउटा मुहूर्त रूप दिने क्रममा यो सङ्ग्रह सृजना भएको। र मैले दीप दाईसँगको लामो सङ्गतमा, लामो सहकार्यमा भेटघाट हुँदाखेरि जुन जुन शब्द उहाँलाई मन परे, जुन जुन सङ्गीत मलाई मन पर्यो, त्यसको चाहिँ एउटा भनौँ न एउटा साकार रूप हो यो सङ्ग्रह। र यो श्रोताहरूलाई जो हृदय प्रधान श्रोताहरू हुनुहुन्छ, एउटा साहित्य र सङ्गीतबाट अभिप्रेरित भएर गीतहरू सुन्ने, त्यस्तो गीतलाई माया गर्ने श्रोताहरू हुनुहुन्छ, उहाँहरूकै लागि एउटा सङ्ग्रह हो।
हस् विजयजी, यो छोटो समयमा धेरै कुराकानी गर्न भ्याएनौँ हामीले। तपाईँको व्यक्तिगत जीवन, तपाईँको साङ्गीतिक जीवन, व्यावसायिक जीवन, सम्पूर्ण जीवनको म सफलताको कामना गर्छु। गीती लेखन निरन्तर होस्, नयाँ नयाँ गीतहरू यसरी नै सुन्न पाऊँ। आज यो महत्त्वपूर्ण समय दिनुभयो, यो समयका निम्ति यहाँप्रति आभारी रहँदै आज हामी छुट्टिन्छौँ।
यहाँलाई पनि र कान्तिपुर परिवारलाई नै मेरो विशेष आभार व्यक्त गर्न चाहन्छु। मलाई पनि एउटा अपर्च्युनिटी दिनुभयो। त्यस्तै हाम्रो टेक्निकल्ली हामीलाई असिस्ट गर्ने
भाइ गङ्गाजी,
भाइ गङ्गाजी, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस् नमस्ते।
नमस्कार।
श्रोता, म छुट्टिएँ। आजका मेरा अतिथि गीतकार विजय शिवाकोटीसँग यो कुराकानी तपाईँका निम्ति केही प्रेरक भयो होला भन्ने अपेक्षा मेरो छ। यही अपेक्षाका साथमा म रामकृष्ण ढकालको आवाजमा, विजय शिवाकोटीका शब्दमा थाहा छैन बोलको गीत अलिकति बजाउँछु र छुट्टिन्छु। नमस्ते, शुभ।